दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या घटनाका आरोपीले दिएको बयानको भिडियो सामाजिक सञ्जालमा छताछुल्ल। प्रहरीको अनुसन्धान प्रक्रियामाथि नै उठ्यो प्रश्न। बालिका गरिमा चौधरीको बलात्कारपछि हत्यामा संलग्न रहेको आरोपमा हालसम्म 8 जना पक्राउ। गरिमाका हत्यारालाई कडा कारवाही गर्न आफन्त र अधिकारकर्मीको माग। काङ्ग्रेसको 15औं महाधिवेशनका सम्पूर्ण प्रक्रिया रोक्न माग गर्दै निवर्तमान सभापति शेरबहादुर देउवा र नेता पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा वारेस मार्फत दिए छुट्टा छुट्टै रिट निवेदन। काङ्ग्रेसको आधिकारिकता विवाद नै सर्वोच्च अदालतमा विचाराधीन। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले निवर्तमान सभापति शेरबहादुर देउवालाई भेट्न मागे समय। विशेष महाधिवेशनपछि काङ्ग्रेसभित्र देखिएको विवाद अझै मत्थर हुन सकेन। लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न नेपाली काङ्ग्रेसका सभापति गगन थापाको माग। प्रतिवेदन सार्वजनिक नहुँदा पीडितहरू न्याय पाउनबाट वञ्चित भएको उल्लेख। राप्रपाले बागमती प्रदेश सरकारमा सहभागी भएका आफ्नो पार्टीका 3 मन्त्रीलाई पदमुक्त गर्न प्रदेश सभा र निर्वाचन आयोगलाई पठायो पत्र। सरकारमा सहभागी भएको विषयले राप्रपामा विवाद। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई हिन्दू विरोधीका रूपमा चित्रित गर्न पुराना अभिव्यक्ति तोडमोड गरी सामाजिक सञ्जालमा प्रचार भइरहेको भन्दै सचिवालयको आपत्ति। भट्टराईको चरित्र हत्या गर्ने प्रयास भएको भन्दै कारवाहीको माग। विचार मिल्ने विभिन्न दल, समूह तथा अभियानसँग एकता गर्ने जय नेपाल पार्टीको उद्देश्य। नारायण कोइरालाको संयोजकत्वमा पार्टीले गठन गर्यो 5 सदस्यीय वार्ता समिति। दुर्गा प्रसाईको घर खानतलासी गर्नुको कारणबारे लिखित जवाफ बुझाउन जिल्ला प्रहरी परिसर भक्तपुरलाई सर्वोच्च अदालतको आदेश। प्रसाईको घरबाट बरामद सामानसहित उपस्थित हुनुपर्ने। कर्णाली प्रदेश सरकारले चालु वर्षका लागि पर्यटन प्रवर्धनमा विनियोजन गरेको बजेटको झण्डै 80% रकम धार्मिक संरचना सम्बन्धी योजनामा केन्द्रित, रणनीतिक गन्तव्य ओझेलमा। उद्घाटन भएको झण्डै एक महिनापछि नागढुङ्गा सुरुङ मार्ग चारपाङ्ग्रे सवारी साधनका लागि पनि खुल्ला, अन्य सवारीलाई पनि क्रमशः सुरुङ खुल्ला गर्ने तयारी। चल्ला बोकेर काठमाडौँको माइती घरमा पोल्ट्री व्यवसायीले गरे आन्दोलन। पेसामा भोग्नु परेका विविध समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण गराउँदै अघि सारे 12 बुँदे माग। र पटक पटक सर्दै आएको 14औं संस्करणको दक्षिण एसियाली खेलकुद पाकिस्तानमा आगामी चैत 20 देखि 28 गतेसम्म हुने, विभिन्न 28 खेल समावेश गरिने।
हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.